यथार्थ कुरा पनि हो। धेरै कारणहरू, सबै आर्थिक कारण मात्रै पनि छैन, कैयौँ कुरा सङ्क्रमणका कुरा, प्रशासनिक कुराहरू, धेरै कुराहरू जोडेर चाहिँ मनोबल कमजोर भएको कुरा आइरहेको छ। पहिलो कुरा चाहिँ हामी त्यो मनोबल बनाइराख्ने, मनोबल उठाउने कुरा नै हामी प्राथमिकता दिन्छौँ कि मेरो सम्पत्तिको सुरक्षा हुन्छ, मेरो परिवारको सुरक्षा हुन्छ, मेरो व्यवसायको सुरक्षा हुन्छ भन्ने कुरा हामी सरकारबाट विश्वास दिलाउने वातावरण हामी बनाउने हाम्रो जिम्मेवारी छ। त्यसपछि हामी खुला समाजमा छौँ, राजनीतिज्ञमाथि, व्यवसायीमाथि, पत्रकारमाथि, कोहीमाथि पनि, प्राध्यापकमाथि, कोहीमाथि पनि प्रश्नहरू उठ्न सक्छन्। सार्वजनिक प्रश्न उठ्न सक्छ, अनुसन्धान क्रममा उठ्न सक्छ या चाहिँ न्यायालयहरूमा उठ्न सक्छ। र त्यो कुरोलाई पनि फेरि यो समाजमा कुनै प्रश्न उठ्यो भने जवाफ दिनुपर्छ। सम्बन्धित व्यक्तिले कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने कुरोलाई पनि हामी सबैले बिस्तारै आत्मसात गर्नुपर्छ। कुनै बेला थियो कोही मान्छे, कुनै संस्थाहरू कानुनमाथि थिए, अब कोही पनि ठुलो नेता भएर, कुनै ठुलो संस्था भएर कानुनभन्दा माथि हुँदैन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ र प्रश्न उठ्यो भने जवाफ दिनुपर्छ। अर्को कुरा पनि हाम्रो समाजमा के स्थापित गर्नुपर्ने छ भने प्रश्न उठेकै आधारमा उसलाई दोषी करार गर्ने, उसलाई एक ढङ्गले अपराधी जस्तो नै बनाउने, उसले सफाइ पाइसक्यो, उसका कुरा, उसका तथ्यहरू आइसकेपछि पनि उसलाई एउटा आँखाले हेर्ने कुरा हामीले छोड्नुपर्छ। दुनियाँभरि प्रश्न उठ्छन्। म केही समय अगाडि राष्ट्र परराष्ट्र भन्ने एउटा बायोग्राफी आयो डाक्टर भेषबहादुर थापाजीको। उहाँको चाहिँ पछिल्लो हामी पुस्ताले हेर्दा चाहिँ राम्रो मात्रै देख्छौँ। कुनै बेला उहाँलाई चाहिँ यस्तै ठुलै गलैँचा काण्ड या यस्तै निकै ठुलो काण्ड लाएर मन्त्रीबाट पनि हटाइएको रहेछ भन्दा मान्छेले पछि फेरि उहाँले सफाइ पनि पाउनुभयो। भन्दा प्रश्न उठ्नु नै अपराधी हुनु या चाहिँ उसले गल्ती नै गरेको कुरा हुँदैन। र हाम्रो सोसाइटीलाई पनि बिस्तारै तपाईँ हामीले नै हो फेरि त्यो स्थापित गर्ने कि प्रश्न उठ्छ हामी सबैका बारेमा, कुनै न कुनै रूप छ, कुनै ठाउँमा उठ्छ, सधैँ पनि उठिराख्दैन। उठेको प्रश्नको जवाफ दिनुपर्छ। त्यो प्रश्नले न्यायालयमा उठ्यो भने न्यायालयले निरूपण गरिसकेपछि त्यो आँखाले पनि हेर्नुपर्छ। त्यसै गरी कुनै चाहिँ अनुसन्धान गर्ने संस्था निकायले प्रश्न गर्यो, पछि चाहिँ त्यो कुरा स्थापित भएन भने त्यो अनुसारको उसले क्लिन चिट पाउनुपर्छ। कैयौँ कुराहरू हामी राजनीतिज्ञहरूको उठ्छ, कहिले हामी हारिरहेका हुन्छ, कहिले जितिरहेका हुन्छ, प्रश्न उठिरहेको हुन्छ, जवाफ दिइरहेका हुन्छौँ। जब जनताले विश्वास गर्यो भने फेरि त्यसलाई पनि क्लिन चिटकै रूपमा त्यो व्यक्तिको रूपमा हेर्नु नै पर्छ। यो कुरा फेरि हामी हाम्रो सोसाइटीमा तपाईँ हामीले नै स्थापित गर्नुपर्छ, नत्र मान्छेलाई सबैलाई सबै संस्थाको बदनामी भयो, सबै संस्थालाई कमजोर बनाएपछि कसले गर्ने त नि यो हाम्रो देशको विकास, कसले लिने त नेतृत्व, को छ त राम्रो भन्ने प्रश्न फेरि उठ्छ। त्यसैले यो समाजमा राम्रा मान्छेहरू छन्, राम्रा मान्छेहरू छौँ भनेर पनि हामीले भन्न पनि सक्नुपर्छ, स्थापित गर्न सक्नुपर्छ, तथ्यहरूलाई स्वीकार गर्ने वातावरण पनि बनाउनुपर्छ। हो, नयाँ नयाँ के अरे मिडियाका नयाँ नयाँ चाहिँ माध्यमहरू आएका छन्। अहिले चाहिँ कुनै बेला मास मिडिया निकै चाहिँ शक्तिशाली हुन्थ्यो, अहिले मास मिडियालाई पनि इन्डिभिजुअल व्यक्ति व्यक्तिको चाहिँ सामाजिक सञ्जालहरूको 2-4 लाखले एक खालको ट्विट गरिदियो, फेसबुकमा लेखिदियो, इन्स्टाग्राममा अर्को कुनै गरिदियो भने एउटा माहौल भन्ने ठुल्ठुला मिडिया हाउसहरूले, ठुल्ठुला मास मिडियाले बोलेको कुरा पनि बेठिक पुष्टि हुने जस्तो या त्यो होइन जस्तो बनाउने खालको पनि बनेको छ। यसलाई पनि फेरि हामीले नराम्रोको रूपमा होइन कि यसलाई फेरि हामी सकारात्मक दिशामै लानुपर्छ कि यो त यथार्थ हो, सूचनाका नयाँ नयाँ माध्यमहरू आएका छन् र यसलाई पनि हामीले पचाउन सक्ने, ग्रहण गरेर फेरि चाहिँ समाजलाई त अगाडि लानै छ, त्यो खालको हाम्रो सामाजिक चेतना पनि बनाउनु पर्ने, हाम्रो त्यो खालको चेतना स्तर पनि विकास गर्नुपर्ने छ। त्यसो हुँदा चाहिँ कैयौँ साथीहरूले चाहिँ हामीलाई चाहिँ अब प्रश्न भयो, हाम्रो मनोबल कमजोर हो भनेर प्रश्न उठ्नु नै त्यो सेक्टरलाई हामी फेरि सिँगै सेक्टरलाई आरोपित पनि गर्नु हुँदैन। एक दुईजना राजनीतिको बारेमा उठ्यो भने सबै राजनीति नै लाई अपराधीकरण गर्नु हुँदैन। एक दुईजना व्यवसायबारे उठ्यो भने सबै व्यवसाय नै त्यस खालको भनेर चाहिँ हामीले स्थापित गर्ने। कोही एक दुईजना गल्ती सानातिना हुन्छ, दण्डित भयो भने त्यो सेक्टर नै त्यस्तै खालको भन्ने पनि हामीले बनाउनु हुँदैन। त्यो सामाजिक चेतना पनि बनाउनै पर्छ हामीले, नत्र चाहिँ हामी नयाँ नयाँ चाहिँ सञ्चारका माध्यम आएका छन्, सबै ठाउँ प्रश्न उठेको छ अनि कोही पनि ठिक छैन भन्ने जस्तो। कैयौँ विकसित देशहरूले पनि सामाजिक सञ्जालदेखि लिएर सञ्चारका माध्यमहरूलाई रेगुलेट गर्ने किन गरे होला?
कन्ट्रोल गर्नलाई त होइन पक्का पनि, त्यसका पनि केही मर्यादा हुन्छन् होला भन्ने नै मलाई लाग्छ। त्यसो गर्दा चाहिँ हामी फेरि धेरै निरुत्साहित हुने, सबै नै खतम भइसक्यो के अरे, आफै यस्तो कहिलेकाहीँ त प्रचार हुँदा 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 तथ्य आफूलाई थाहा हुन्छ, तर अर्कै तथ्य बाहिर स्थापित हुँदा चाहिँ यो मान्छे त यस्तो कन्फ्युज हुने, तपाईँहरू पनि त्यसो होला जस्तो लाग्छ कि हो के हो भन्ने, आफ्नो कुरा भन्ने माध्यम, आफ्नो कुरा स्थापित हुँदैन। उद्योगिक व्यवसायको पनि ठुल्ठुला विद्वान साथीहरूको हिजो ओपिनियन मेकरहरू नै आफै पनि चाहिँ म हाम्रो डाक्टर अच्युतकै पनि सामाजिक सञ्जाल हेरिराखे केही ट्विट गर्नुभयो केही गर्नुभयो भने यस्तो खालको आउँछ कि बाहिर ओपिनियन मेकर अच्युत वाग्ले र सामाजिक सञ्जालमा कमेन्ट गर्ने अच्युत वाग्ले एउटै हो कि होइन जस्तो पनि हुने। अरू अरू थुप्रै हामी उद्योगिक व्यवसाय नेता सबैको पनि त्यस्तो खालको भन्दा यो खालको पनि छ हाम्रो सोसाइटी, त्यसो पनि बनिरहेको छ। त्यसै हामी नयाँ जेनेरेसनलाई पनि तपाईँ हामीले फेरि चाहिँ एक ढङ्गले चाहिँ सकारात्मक दिशामा, सकारात्मक सोचमा पनि फेरि हामी प्रशिक्षित गर्ने, दिशानिर्देश गर्ने, प्रेरित गर्ने हाम्रो जिम्मा पनि हो। हामी पन्छेर अहिले आज फल्नालाई परिरहेको छ, मलाई त परेको छैन भने अर्को दिन आफैलाई पर्दा कोही पनि नहुने जस्तो पनि हुनु भएन। म यो कुरा राखेँ। मैले के भन्न खोजेँ भने निजी क्षेत्रको मनोबल हामी सबैतिरबाट प्रयास गर्छौँ, सरकारले आफ्नो तर्फबाट गर्ने प्रयास गर्छ र मनोबल कायम गर्ने, मनोबल उठाउने हामी कोसिस गर्छौँ। त्यसका अवरोध के हुन्? प्रशासनिक छन् कि आर्थिक नीति नियममा छन् कि अरू केमा छन्, एउटा चाहिँ बिजनेस इन्भाइरोमेन्ट छैन कि भन्ने कुराहरू अलग अलग रूपले छलफल गरेर सबै नै नभएको त पक्का पनि होइन नि, जहाँनिर कमी छ त्यो कमीलाई हामी सरकारको तर्फबाट सजिलो गर्छौँ। तेस्रो लगानी सम्मेलनको सन्दर्भमा कानुनी जटिलता छन् भन्ने भयो, 8वटा ऐनहरू हामीले संशोधन गऱ्यौँ, त्यसले अलिकति सजिलो वातावरण बन्यो भन्ने छ, निश्चय पनि सजिलो बनेको छ। यतिले मात्रै पनि पुग्दैन भन्ने छ। हामी प्राइभेट सेक्टरसँग बस्छौँ, छलफल गर्छौँ, संवाद गर्छौँ। सरकार भनेको सरकार एक्लैले निर्णय गर्ने अथोरिटी हो, तर निर्णय एक्लै गरिरहेको हुँदैन। हामी कुनै ऐन बनाउँदा श्रृङ्खलाबद्ध हामी चाहिँ विधेयकहरूको ड्राफ्ट हुन्छ, छलफल हुन्छ, पब्लिक डिस्कसन हुन्छ, विभिन्न तहमा हुन्छ, अनि हाउस पुग्छ, हाउसमा पनि त्यत्तिकै छलफल हुन्छ सरकारवाला। बरु अहिले कहिलेकाहीँ कस्तो हुन्छ भने यति धेरै सरकारवालाले राखिदिने कि सहभागी हुने कि कहिलेकाहीँ चाहिँ हामी कानुनै बनाउन नसक्ने जस्ता अप्ठ्याराहरू पनि छन्। तर त्यो चाहिँ त्यो राम्रो कुरा हो, धेरैको सहभागिता हुनु। त्यसैले निजी क्षेत्रको सहभागिता बिना कुनै पनि ऐन कानुनहरू हामीले बनाएका छैनौँ। त्यसलाई अझ हामी प्रवर्धन गर्छौँ, अझ त्यसलाई प्रोत्साहन नै गर्छौँ। हामी यहाँहरूकै उसमा सल्लाहमा हामी सुझावमा चाहिँ सुधारहरू गर्दै जान्छौँ। त्यसै गरी अरू चाहिँ औद्योगिक वातावरणका अन्य क्षेत्रहरू होलान्, त्यसमा हामी सहज रूपले नै बजेट मार्फत पनि सोच बनाउँछौँ। बजेट मात्रै होइन, अरू सन्दर्भमा पनि हामी काम गरेर बजेट आउँदा चाहिँ सकारात्मक कुरा गर्ने, अघि पछि चाहिँ अलि अप्ठ्यारो कुराहरू गर्ने भनेको पनि होइन। हाम्रो होल सरकारको चाहिँ सोच नै प्राइभेट इन्भेस्टमेन्ट फ्रेन्डली हुनु पर्यो, त्यस्तो चाहिँ बिजनेस फ्रेन्डली हुनु पर्यो भन्ने नै हाम्रो मूल सोच हो। त्यसै गरी सरकार एक्लै त एउटा इकाइ हो, सबै अब मुख्य कार्यकारीमै केन्द्रित हुन्छ, तर कार्यकारीको पनि आफ्ना सीमाहरू छ। यति धेरै नियामक निकायहरू छन्, पार्लियामेन्टको रूपमा चाहिँ उसले चाहिँ आफ्ना सीमाहरू छन्, विभिन्न संवैधानिक अङ्ग र निकायहरू छन् जसले पनि आफ्ना काम गरिराखेको हुन्छ। भन्दा कैयौँ ठाउँमा कस्तो भने अरू निकायहरूले रोकिरहेका हुने, जवाफ दिनुपर्ने फेरि कार्यकारी पनि हुन्छ। म पहिलेको योभन्दा अगाडि क्याबिनेटमा थिएँ, कलङ्कीदेखि चाहिँ नागढुङ्गासँग कम्तीमा 10 ठाउँमा चाहिँ स्टे अर्डर भएर बसेको छ। जवाफ कसले दिनुपर्छ भने भौतिक मन्त्रीले दिनुपर्छ। के गर्ने? हरेक व्यक्ति जान्छ, स्टे अर्डर गरिदिन्छ, त्यो काम गर्न। अनि चाहिँ कि त ठेकदारले जवाफ दिनुपर्ने कि चाहिँ सम्बन्धित मन्त्रालयले, सरकारले। राजनीतिकलाई बनाएन, धुलो उडिरहेको छ, बाटो साँघुरो छ, वर्षौँदेखि चाहिँ भत्काएर राखेको छ, बनाउन सकेको छैन। अनि पछि के भने जहाँ जहाँनिर स्टे थियो त्यसलाई छोडेर बाँकीलाई चाहिँ पिच गरेपछि अलिकति चाहिँ सार्वजनिक चाहिँ धारणाहरू बदलियो। यस्ता पनि छन्। त्यसैले यो कुराहरू कहाँ हो अप्ठ्यारा, त्यो कुरालाई अलग अलग कुरा पनि गर्नुपर्ने हुन्छ। भर्खरै पनि आयो चाहिँ वित्तीय नीति र मौद्रिक नीतिको एकरूपता हुनुपर्छ भन्ने कुरा, त्यसमा हामी प्रतिबद्ध छौँ। हामी छलफल पनि गरिरहेका छौँ, किनभने त्यहाँ अलग्गै कुनै धेरै टाढाको निकाय त होइन, एउटा कार्यगत स्वायत्तता पाएको निकाय हो, त्यो पाउनै पर्छ। फेरि दिनदिनैका काममा मन्त्रीले चासो लिने, सरकारले चासो लिने, मौद्रिक नीति दिनदिनै राष्ट्र बैङ्कले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने पक्षमा सरकार छैन, मन्त्री पनि छैन। तर होल गभर्मेन्टको पोलिसीभन्दा बाहिर राष्ट्र बैङ्क त हुँदैन त, फेरि हुँदैन, हुनु पनि हुँदैन।
अहिले भइरहेछ भन्ने मेरो दाबी पनि होइन, हामी सहकार्य गरिरहेका छौँ, गरेर जान्छौँ। त्यो रूपले चाहिँ त्यसो यसपटकको राम्रो चाहिँ नीति कार्यक्रम एकातिर लाग्ने, बजेट अर्कोतिर लाग्ने, मौद्रिक नीति तेस्रो बाटो लाग्ने र बाटो फरक फरक, कसैले आशा जगाइरहेछ, कसैले निराशा बनाइरहेछ, यस्तो खाले हुँदैन। र त्यसो गर्दा चाहिँ नीति कार्यक्रमहरू मन्त्रालयहरूले ड्राफ्ट गर्छ, प्रधानमन्त्री कार्यालयमा गएर चाहिँ प्रोसेसिङ हुन्छ, अरू विज्ञहरू सहभागी हुन्छ। त्यसमा पनि हामी अर्थ मन्त्रालयले सुरुदेखि नै नीति कार्यक्रममा चाहिँ हामी छलफलमा सहभागी भइरहेका छौँ। किनभने एकतिर चाहिँ सरकारको नीति कार्यक्रम आउने, फेरि भोलि चाहिँ त्यसलाई कार्यक्रममा बजेटमा त्यसलाई समर्थन गरेन भने त त्यो त कार्यान्वयन हुँदैन, एउटा सामान्य निबन्ध मात्रै हुन्छ। त्यो अवस्था नआओस् भनेर हामी त्यसलाई चाहिँ हामी आफै पनि सहभागी भइरहेका छौँ। त्यसै गरी मौद्रिक नीतिमा पनि स्वाभाविक रूपले कैयौँ कुराहरू वित्तीय नीतिमै पनि चाहिँ मौद्रिक नीतिका कैयौँ कुराहरू बोल्नुपर्ने हुनसक्छ। विगतका मैले 77 78को 78 79को साइड 78 79को अर्थमन्त्रीजी, तत्कालीन अर्थमन्त्री विष्णु पौडेलजीको तपाईँहरूले बजेट वक्तव्य पढ्नु हो भने त्यहाँ चाहिँ 15, 20, 25वटा मौद्रिक नीतिका चाहिँ विषयहरू त्यहाँ बोलिएका छन्, सैद्धान्तिक विषयहरू। त्यसलाई पछि राष्ट्र बैङ्कले डिटेल गरेको छ मौद्रिक नीतिको रूपमा। यस्ता अभ्यासहरू पनि छन्, नहुने कुरा होइन, गर्दा हुने कुरा हुन्। त्यो अलग अलग धेरै टाढा बस्ने, एकले अर्कासँग प्रतिस्पर्धा गर्ने भनेको पनि होइन। यसैले हामी यसमा पनि राष्ट्र बैङ्कसँग कुराकानी गरिरहेका छौँ, एउटा दिशामा जाओस् जसले चाहिँ अहिलेको अप्ठ्यारो अवस्थामा सहज गर्न सकियोस्। फरक फरक निकाय, फरक फरक सोच, फरक ढङ्गले अलिकति म आफ्नो आफ्नो स्वायत्तता अधिकार प्रयोग गर्छु, मैले यसो गर्छु भन्ने भन्दा पनि के गरेर प्राइभेट सेक्टरको मनोबल उठाउन सकिन्छ हामी त्यो गर्छौँ। के गरेर अहिलेको चाहिँ आर्थिक शिथिलतालाई हामी छिटै हल गरेर आर्थिक विकास तीव्रतातिर लान सक्छौँ, त्यो कुरा चाहिँ हामीले कोसिस गरिराखेका छौँ। अघि चाहिँ डाक्टर साहबले भन्नुभयो चाहिँ अलिकति एग्रेसिभली आउनुहोस्, अलिकति रिसाउनुहोस्, अलिकति रिसाएर ठोकिदिनुहोस् भन्नुभयो। मेरो चाहिँ आफ्नो स्वभाव, फेरि मेरो सचिव चाहिँ अलिअलि चाहिँ म पहिले 12 वर्ष पहिले पनि काम गरेँ हो। म त्यतिखेर मन्त्री हुँदा उहाँ उसमा वैदेशिक सहयोग समन्वय महाशाखामा काम गर्नुभयो। म पुरानै परिचित मित्र नै हो उहाँ, उहाँको चाहिँ क्षमता म जान्दछु। अब म एकदम चिसो, धेरैले भन्छ यो चिसो के हो, के गर्न खोज्या, उहाँ अलिकति चाहिँ अलिअलि तातो छिटो रियाक्सन गर्नुहुन्छ, मैले भनिरहेको छु। यो बजेटको बेला यति धेरै सुझाव, यति साथीहरूले यति दबाब दिन्छ, एक दिन आएर ल फल्ना आइटममा घटाउनु पर्छ यो भन्सार भन्छ, अर्कोले आएर यो त यस्तो चलखेल छ यो रोक्नु होला भन्छ, कुन चाहिँ सुन्ने? हामीले अलिकति सङ्केत गर्ने बित्तिकै त्यो रोक्ने कि खोल्ने होला कुन चाहिँ सुन्ने भनेर मैले अहिलेसम्म मेरो बडी ल्याङ्ग्वेजमा मेरो कुरोकानीमा केही पनि देखाएको छैन। कसैले त इभीको तुरुन्तै बढाउनु पर्छ चाहिँ भन्सार, त्यहाँ यहाँ कम्पिटिसन 40 अर्ब अहिले चाहिँ यो वर्षै गुम्यो हाम्रो चाहिँ राजस्व, गुमेको पनि छ 40 अर्ब जति हो नै, किनभने चाहिँ अब गाडी आयातमा प्लस चाहिँ त्यसमा फ्युलसँग सम्बन्धित 40 अर्ब जतिको गुमेको छ। तर अहिले त्यसलाई के गर्ने भने कसैले भन्छ तुरुन्तै यसमा बढाउनुपर्छ, अर्को भन्छ होइन यो कन्टिन्यू गर्नुपर्छ। अहिलेसम्म मैले बडी ल्याङ्ग्वेजमा केही पनि देखाएको छैन, यतिसम्म काम गरिरहेको छु। र बजेटका साथीहरू यति प्रेसर, हरेक मन्त्रालय आएर पैसा थप्नु पऱ्यो भने चाहिँ हाम्रो स्रोत निकै कम छ, सबैलाई थाहा छ, हाम्रो सिलिङ वितरण भइसकेको छ, सबैलाई थाहा छ। तर हरेक मन्त्रालयले 10 अरब 20 अरब 30 अरब चाहियो, हामी सिलिङ कम हो भन्न आउँछ। हाम्रा बजेटका साथी छटपटाइराख्नु भएको छ। जति दबाब बढ्छ म चाहिँ एकदम कुल माइन्डमा बस्ने भएको छु। फेरि हाम्रो साथीहरू एकदम छटपटिराख्नु भएको छ। त्यसैले मेरो आफ्नो स्वभाव अनुसार यसको अर्थ चाहिँ यो उठेका विषयहरू सम्बोधन नगर्ने भन्ने होइन, तर कुनै रियाक्सन गर्नु अगाडि सबै कुरा चाहिँ अब्जर्भेसन गरेर उचित निर्णयमा देशलाई अहिले उचित हुने, अहिलेको चाहिँ हाम्रो चाहिँ निजी क्षेत्रदेखि लगाएर सबै जनताको विभिन्न सेक्टरहरूलाई यो चाहिँ ठिकै आयो, राम्रो भयो, अहिले योभन्दा अर्को विकल्प थिएन भन्ने खोज्न खोजिरहेका छौँ हामी। त्यसैले यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु, हामी एक्सट्रिममा जाँदैनौँ अहिले, तर केही कुराहरूले एक्सट्रिममा जानुपर्छ भन्ने माग पनि गरिरहेको छ। हामी चाहिँ कुरा गरिरहेको छौँ सचिव अरू साथीहरूसँग कि अहिले चाहिँ अलिकति चाहिँ रिफर्म गर्नुपर्छ भन्ने छ, रिफर्म रिफर्म भनिराख्नु छ। र आज डाक्टर साहबको पनि आयो, हामी पनि कुरा गर्छौँ रिफर्मले पुग्छ कि पुग्दैन, केही ठाउँहरूमा ट्रान्सफर्म गर्नुपर्ने हो कि सामान्य रिफर्मले पुग्दैन कि भन्ने छ। रिफर्महरूकै अलिक ठुलो हिस्सा ऊ भयो भने सायद मात्रा भयो भने ट्रान्सफर्म हुने होला, हुन त फेरि ट्रान्सफर्म एक्लै पनि आउने होइन होला। त्यो हामी छलफल गरिरहेको छ। केही ठाउँहरूमा अलिकति बोल्ड स्टेप लिनुपर्छ जसले चाहिँ अहिलेको देशको अवस्था, आर्थिक अवस्थालाई अझ तीव्र गतिमा अगाडि बढाउन सकोस्, चलायमान बनाउन सकोस्, मनोबल बनोस्।
भरोसा बनोस् र त्यसमा पनि खास गरी युवा पुस्तामा केही भरोसा, केही आशा बनोस्। अहिले हामी सबै गर्न सक्दैनौँ होला, तर सरकारले ठिकै सुरु गर्यो, अब केही भरोसा गर्न सकिन्छ भन्ने सबै क्षेत्रले मान्न सकोस्। त्यसो गर्दा एउटा तपाईँहरूले हेर्ने करका दरहरू आदि इत्यादि हो, मैले क्लियरली भनेको छु, हामी कुनै प्रभावमा परेर गर्दैनौँ, पुष्ट्याइसहित गर्छौँ र हामी त्यही अनुसार तयारी पनि गरिरहेका छौँ। तीन महले अहिले यो छ, हुँदा यो भयो किन कारणसहित यहाँहरू जस्तै हामी विज्ञहरूसँग सरकारवालासँग छलफलबाट उपयुक्त कारण यसले यो ठाउँमा अब पुग्नुपर्छ भन्दा हामी कारणसहित नै गर्छौँ। हामीलाई अरू गर्नु केही पनि छैन। हामीले प्राइभेट सेक्टरलाई सहज गर्नु हो, देशको लागि रेभेन्यू जेनेरेसन गर्नु हो, रोजगारी सिर्जना गर्नु हो, उत्पादन बढाउनु हो, देशलाई अगाडि बढाउनु छ। सधैँ यहाँ बसिराख्ने कुरा पनि होइन। म फेरि जति दिन बस्छु त्यतिखेरसम्म चाहिँ देशको हितमा, प्राइभेट सेक्टरको हितमा, जनताको हितमा राम्रो हुने गरी म अधिकतम राम्रो हुने गरी काम गर्छु भन्ने मेरो कमिटमेन्ट छ यो। त्यसै गरी चाहिँ अब अरू खास गरी विकासका नीतिहरूमा पनि हामी खर्च गर्न सकिरहेका छैनौँ। अलिकति विस्तार गर्नुपर्छ सङ्कटको बेला, यसमा पनि हामी स्पष्ट छौँ। तर चाहिँ त्यो त विस्तार गरेर खर्च गर्न सक्ने हाम्रो क्षमताहरू पनि भइरहेको छैन मन्त्रालयहरू, निकायहरूको। त्यसमा हामी अन्तर मन्त्रालय पनि छलफल गरिरहेको छौँ। अर्थ मन्त्रालयले खुरुखुरु बजेट राखेर स्रोत जुटाएर मात्रै पनि खर्च किन गर्न सकिरहेको छैन, खर्च गर्ने क्षमता कसरी बढाउने त्यसमा पनि हामी छलफल गरिरहेका छौँ। हामी खर्च गर्ने क्षमता बढाउने त्यसमा हाम्रो कोसिस छ। हामी खर्च बढाउँछौँ नै, बढाउँदा बढाउने पनि सरकारको योगदान भने 20 देखि 25% मात्रै हो पुँजीगत खर्चमा, बाँकी 75-80% त निजी क्षेत्रकै छ। त्यसै निजी क्षेत्रले नै हो र त्यसको लागि हामी एउटा राम्रो स्पेस बनाइदिने, राम्रो इन्भाइरोमेन्ट बनाउने नै हो, त्यसमा हाम्रो कोसिस रहन्छ। अब हाम्रो स्रोत भनेकै एकदम लिमिटेड स्रोत छ। अहिले जति खर्च गरिरहेको छ प्राइभेट या गभर्मेन्टले, त्यसबाट हुने भनेको 5.5%सम्म म्याक्सिमम्, नत्र चाहिँ 4.5, 5, 4.5, 5कै बिचमा हो। अघि चाहिँ उदाहरण हो, 7%को हाराहारी 3 वर्ष कसरी खर्च के अरे बढ्यो भन्दा चाहिँ भूकम्प भयो, पुनर्निर्माणको लागि हामी ऋण पनि अलिकति बढी ल्यायौँ, बाह्य सहयोग पनि बढी आयो र अलिकति पुँजीगत खर्च बढ्यो र 3 वर्ष लगातार 7%को हाराहारीमा ग्रोथ भयो हाम्रो, त्यो रेकर्ड छ हाम्रो। त्यो बाहेक 20औँ वर्षको हेर्दा चाहिँ 4.2 भन्दा त बढी त छैन नि त, 20 वर्षको एभरेज हेर्दा त 4.2% हो हाम्रो चाहिँ एभरेज ग्रोथ भनेको। यसले हुन्छ भन्दा हुँदैन, हाम्रो रियालिटी यो छ। हामीले हाम्रो आकाङ्क्षा दोहोरो अङ्क भनिरहेका छौँ, अहिले पछिल्लो समय त दोहोरो अङ्क भन्न पनि छोड्यौँ, किन नहुने कुरो किन गर्ने, जो कुरा रियलिस्टिक छैन त्यो किन भन्ने भनेर हामी कसैले भनिरहेको छैनौँ। तर गर्नु त पर्नेछ। 7-7.5% आर्थिक वृद्धि भएन भने त हामी त धेरै पछि पर्छौँ, अहिले पछि छौँ, झन् पछि पर्छौँ। हाम्रो छिमेकीहरूको अर्थतन्त्र त्यति बलियो भएर गइरहेछ, आर्थिक वृद्धि दर राम्रो छ, तर चाहिँ हाम्रो चाहिँ एकदम कमजोर छ भन्दा यो हाराहारीमा 7-7.5%को हाराहारीको लागि सरकारले खर्च गर्ने र एउटा वातावरण बनाउने, निजी क्षेत्रले चाहिँ खर्च गर्न सक्ने वातावरण बनाउने, मनोबल बनाउने, त्यसै गरी चाहिँ वैदेशिक लगानी अलिकति चाहिँ त्यसमा बढाउने। आखिरी हामी वैदेशिक लगानी अलिकति बढाउन सक्यौँ भने नै त्यसमा चाहिँ वैदेशिक सहायताहरू अलिअलि होला। एलडिसीबाट फेरि ग्रेजुएसन हुँदैछौँ हामी, त्यो पर्याप्त त्यो अनुदान पनि आउँदैन। त्यसै कमर्सियल उसमा पनि हामी अलिकति चाहिँ त्यहाँ हामी प्रतिस्पर्धी क्षमता बनाउने र मुख्य गरी वैदेशिक लगानीलाई पनि सहज गर्ने, आन्तरिक लगानी बढाउने, वैदेशिक लगानी केही थप्ने र वैदेशिक केही सहायताहरू र केही ऋणहरू परिचालन गरियो भने 7-7.5% ग्रोथमा हामी लगातार केही वर्षहरू जान सक्ने अवस्थामा हाम्रो अर्थतन्त्र राम्रो हुन्छ, चलायमान हुन्छ, आशा जगाउन सकिन्छ भन्ने नै हाम्रो पनि विश्वास छ। र त्यस सम्बन्धी हामीले समग्र बजेटमा हामी वातावरण बनाउँछौँ। यहाँ पार्ट पार्टमा आएका ब्याङ्किङ सेक्टरका एउटा छ, रियल इस्टेट सेक्टरका अर्को छ, अहिले चाहिँ खास गरी उत्पादनमूलक क्षेत्रमा अहिले पनि नेगेटिभ ग्रोथ छ। यति हुँदाहुँदै पनि खास गरी हाइड्रो सेक्टर, हस्पिटालिटी क्षेत्रमा असाध्यै राम्रो पनि छ फेरि। र त्यसै राम्रोलाई अझ राम्रो बनाइराख्ने खास गरी यो चाहिँ प्रोडक्सनको सेक्टर र केही निर्माण सम्बन्धी क्षेत्रहरूमा, निर्माणका क्षेत्रहरूमा अलि नेगेटिभ ग्रोथ छ यो वर्ष, त्यसलाई हामी यो सबै हाम्रो प्रयासबाट हामी त्यसलाई पनि सकारात्मक दिशामा लान सक्छौँ भन्ने नै हाम्रो कोसिस छ। अरू चाहिँ थुप्रै ट्याक्स सम्बन्धी विगतमा ब्याङ्कहरूले भोगेका समस्याहरू होला, अरू अरू क्षेत्रले भोगेका कुराहरू होलान्, आयात निर्यातमा भइरहेका केही सहजीकरण केही समस्याहरू होलान्, हामीले जहाँनिर चाहिँ प्रोत्साहन गरिरहेका छौँ त्यो कुरा ठिक ढङ्गले सदुपयोग नभइरहेका कुराहरू, त्यो कुरालाई हामी गम्भीर रूपले नै सुनिरहेका छौँ, हेरिरहेका छौँ।
एउटा कुरा चाहिँ हामी संहितामा गइसकेपछि एउटा कुरा आएछ, यहाँहरू विज्ञहरूले पनि हेरिदिनु पर्ने। हामी चाहिँ समग्र ट्रेजरी हेऱ्यो भने हामी नेगेटिभ छैनौँ, तर चाहिँ के भएछ भने सङ्घमा हामी 161 अर्बसम्मको हामी उस डिफिसिटमा छौँ, 161 अर्बसम्म। तर स्थानीय तह र प्रदेशमा 256 अर्ब फेरि चाहिँ बसिरहेको छ खर्च नभएर। भन्दा यो कसरी परिचालन गर्ने, सङ्घीय सरकार एक्लैले परिचालन गरेर मात्रै पनि हुँदैन भन्ने देखिन्छ। त्यसै हामी समन्वय गर्ने, यहाँहरू जस्ता बौद्धिक समुदायले, मिडियाकर्मीहरूले पनि त्यो ठाउँमा पनि अलिक घचघच्याउने झकझक्याउने, यहाँ बस्यो है पैसा यहाँ खर्च गर्नु पऱ्यो, हामी एक्लै गरेर पनि नहुँदो रहेछ। 256 अर्ब चाहिँ प्रदेश र सङ्घमा के अरे स्थानीय तहमा छ, हामी 161 अर्बभन्दा बढी चाहिँ फेरि डिफिसिटमा छौँ। यो खालको अवस्था पनि छ। यसलाई हामी आगामी दिनमा अलिक समन्वय गरेर खर्च गर्ने खालको वातावरण हामी बनाउँछौँ एकातिर। अर्कोतिर चाहिँ गएर खुरुखुरु प्रदेश र स्थानीय तहमा बस्नेलाई कानुनी रूपले नै सोध्नुपर्ने हुन्छ कि अरू बजेटहरू वर्षमा हरेक वर्ष चाहिँ फ्रिज हुन्छ, त्यो चाहिँ नभएर बस्ने, जसले खर्च गर्दैन उसको चाहिँ ट्रेजरी झन् राम्रो भएर बस्ने स्थानीय र प्रदेशमा, जसले खर्च गर्छ त्यसलाई नपुगिराख्ने अवस्था पनि छ। यो कुरो पनि हामी हेर्छौँ। त्यसै गरी चाहिँ अहिले हाम्रो चाहिँ यहाँहरूले पनि हेरिदिनु पर्ने, जुन मन्त्रीले अलिकति काम गर्छु भने उसैले सबैले घेर्ने जस्तो, जुन सचिव या जुन चाहिँ ब्युरोक्रेसी अलिकति काम गर्छु भने, अलिअलि केही रिस्क लिन्छु या अलिकति काम गर्छु भने उसलाई चाहिँ सबैले घेर्ने, कसैले केही नगरेर आनन्दै मन्त्री बस्यो भने सबैले पनि राम्रै मान्ने, सचिवहरू या अरू निकायहरू आनन्द बस्यो भने ऊ चाहिँ राम्रो हुने जस्तो। त्यसैले अलिकति ब्युरोक्रेसीमा कन्फिडेन्स लेभल लुज भएको अघि चर्चा हो डाक्टर साहबको, त्यो चाहिँ सही कुरा हो। त्यो चाहिँ राजनीतिक नेतृत्वले त्यो चाहिँ कन्फिडेन्स अलिकति बढाइदिनु पर्नेछ। त्यसमा चाहिँ हामीले पनि केही कमी गऱ्यौँ होला कि आफ्नो मान्छे खोज्ने गऱ्यौँ होला, छिटो छिटो सरुवा गऱ्यौँ होला, आयोजनामा चाहिँ आफ्नो खालको मान्छे खोज्ने गऱ्यौँ होला, आफ्नो ढङ्गले चाहिँ परिचालन गर्ने गऱ्यौँ होला, कमी भयो होला हाम्रो राजनीतिक तह, त्यो पनि हामी चाहिँ सुधार गर्छौँ। तर ब्युरोक्रेसीले पनि चाहिँ फेरि यो चाहिँ मात्रै जागिर होइन, देशको लागि सेवा पनि गरिरहेछ, जवाफ दिने ठाउँ जवाफ पनि दिने, तर काम चाहिँ गर्नुपर्छ भन्ने एउटा कामको भावना, सेवाको भावना त्यो हुनुपर्छ। हामी त्यो जगाउँछौँ, त्यो वातावरण बनाउँछौँ र हामी सबैको प्रयासबाट अहिलेको अर्थतन्त्रलाई हामी माथि उकास्न पक्का पनि सफल हुन्छौँ भन्ने नै मेरो विश्वास हो। मैले धेरै कुरा गर्नुभन्दा पनि सबै कुरा अमूर्त अमूर्तै भयो, मूर्त अहिले नहुँदो रहेछ। बजेटको अघि अघि कुराहरू अलि चाहिँ बजेट ल्याइसकेपछि यो गरियो, यो गरियो, यो गर्छौँ, यो छ, यो छ भन्ने चाहिँ अलि समस्यामा केन्द्रित भएर बोल्न पनि मिल्यो। समस्याको कुरा गर्यो, त्यो हल गर्न खोज्या हो कि झन् बिगार्न खोज्या, अब यहाँहरूलाई त्यति धेरै कन्फ्युज गर्ने पक्षमा छैन। अहिले चाहिँ मुख्य मुख्य सैद्धान्तिक रूपले धेरैतिरबाट यो कुराहरू आएका छन्, यहाँ पनि उठ्यो, खुसी लाग्यो। सेजनका साथीहरूलाई विशेष धन्यवाद, आभार व्यक्त गरेर यहाँ बौद्धिक समुदायको छ उपस्थित छ। सचिवज्यू चाहिँ अन्तिम समय बस्नुहुन्छ। म चाहिँ आज क्याबिनेट विधेयक समिति भए मैले बोल्नुपर्ने दुईवटा चाहिँ विधेयकमा भए हुनाले यहाँहरूसँग मैले छुट्टी माग्नु खोजेँ। फेरि मै बसिराखेँ भने तपाईँहरू पनि कोही जरुरी काममा अलिकति साह्रै अप्ठ्यारो होला, किन दुई तिनजना प्राइभेट सेक्टरका नेता साथी पनि हिँडिसकेका हुनाले म चाहिँ निस्किन्छु। मेरो आफ्नो अप्ठ्यारो पनि यहाँहरूलाई पनि अप्ठ्यारो पार्न चाहन्न। धन्यवाद। ल।